यहाँलाई स्वागत छ। हामी स्थूल शरीर, सूक्ष्म शरीर, आत्मतत्व, परमात्मा तत्व, यो के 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 सुन्छौँ, क्या हो क्या हो, हो कि होइन कि जस्तो लाग्छ बेला बेलामा। र हामी सुन्छौँ भगवान गौतम बुद्ध चाहिँ ज्ञानको खोजीमा ध्यान गर्नका लागि राजकाज छोडेर, श्रीमती भर्खर जन्मिएको छोरो राहुल छोडेर जंगलवास बस्नका लागि दरबारबाट मध्यरातमा निस्कनुभयो अरे। केही समय पर जानुभयो, त्यहाँ गएर आफ्ना कपडाहरू, आफ्नो घोडा, आफ्नो सुसारे वा आफ्नो बडीगार्ड भनौँ अहिलेको भाषामा, तिमीहरू अब घर जाऊ, म ज्ञानको खोजीमा गएँ। सुन्छौँ। अब यसलाई अहिलेको दृष्टिकोणले यसो हेर्ने हो भने यसो विचार गरौँ त, कुनै मान्छे श्रीमतीलाई छोराछोरीलाई छोडेर एउटा अदृश्य ज्ञान हासिल गर्नका लागि कहीँ जाँदैछ, जान्छु भन्दैछ, तपाईँसँग सल्लाह लिन खोजो, के भन्नुहुन्छ? हेत, कस्तो कुरा गरेको, त्यस्तो पनि हुन्छ मूर्ख कुरा, त्यही भन्छौँ हामी। किनभने त्यसको सुनिश्चितता छैन। ज्ञान हासिल हुन्छ, भगवान गौतम बुद्ध जतिको बनिन्छ भन्ने कुरा सुनिश्चित भयो भने सम्भवतः हामी 90-95% मान्छे छोडेर अहिले हिँड्थ्यौँ होला। तर त्यो सुनिश्चितता छैन, छँदै छैन। तर त्यस्ता त्यस्ता व्यक्तित्वहरू पहिला परापूर्वकालमा हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ र पछि पनि हुनुहुन्छ, जसलाई हामी अहिलेको भाषामा भन्ने हो, तपाईँ हामीसँग सरसल्लाह गर्दाखेरि कसैले सोधो म जाँदैछु भनेर मूर्ख कुरा भन्छौँ वा हाम्रो दिमागमा मूर्ख कुरा नै उब्जन्छ, किनभने त्यस किसिमको जुनुन हाम्रो मनमा मस्तिष्कमा उब्जिएको छैन। र प्रकृतिले एक एक किसिमको जुनुन बाँच्नका लागि, एक एक किसिमको जुनुन मर्नका लागि र एक एक किसिमको जुनुन केही समाज सेवा केही गर्नका लागि दिएको हुन्छ। त्यो डेडिकेसन, त्यो लगाव कुन कुरामा छ भन्ने कुरा हामी आफैले आफ्नै जीवनलाई खोज्न सक्छौँ, पर्गेल्न सक्छौँ। यसमा हामी उदाहरणको रूपमा हामी बाँच्नका लागि वा हामी बाँचेर के हुन्छ भन्ने कुरा अहिले भर्खरै हामीले सम्झिने हो भने वा हामी बितेरै गयौँ भने पनि यो समाजलाई के चाहिँ हानि हुन्छ र के चाहिँ बिग्रिन्छ र, ल मैले कमाएँ भने ल 50वटा घर, 60वटा घर, जग्गा, श्रीमान श्रीमती, हाँस खेल, मरेर गएपछि सक्यो। गीता भन्छ जुन कुरा तपाईँले प्राप्त गर्नुभयो त्यो कुरा यही समाजबाट प्राप्त गर्नुभयो, जुन कुरा तपाईँ गुमाउनुहुन्छ यही समाजमा गुमाउनुहुन्छ। मरेर लाँदा केही लिएर जानुहुन्न, न त आउँदा केही लिएर आउनुभएको थियो। तर हामी फेरि केही न केही गरौँ भनेर बिहानै उठ्छौँ, तरङ मरङ गर्छौँ, स्वास्थ्य राम्रो होस् भन्नका लागि कसरत गरौँला, मर्निङ वाकमा निस्क्यौँला, केही गरौँला, अनि केही न केही बनोस् भनेर तमतयार रहेर अगाडि बढिरहन्छौँ। अब यस्तै स्थितिमा यो कुरा थाहा हुँदा हुँदै पनि मरेर जाँदाखेरि केही लिएर जाँदैनौँ भन्ने लागि पनि हामी गरिरहन्छौँ। फेरि अब आत्मतत्व, परमात्मा तत्व वा परमात्माको साथी बन्ने, सङ्गी बन्ने, वैकुण्ठवास हुने, कैलाशवास हुने, स्वर्गवास हुने भन्ने आधारमा पनि हामी सामाजिक काम गरिरहेका हुन्छौँ। के हो यो गर्नु पर्यो, मेरो पुण्य रहन्छ, म मरेर गएपछि मान्छेले नाम लिन्छन्, केही न केही राख्छौँ हामी। यो स्थूल शरीरलाई माया गर्नका लागि र सूक्ष्म शरीरलाई माया गर्नका लागि केही केही डिभाइस हाम्रो शरीरमा राखेको छ प्रकृतिले। त्यो डिभाइसका आधारमा हामी विशेष ठुल्ठुला काम गर्छौँ। अघि जस्तो हामीले भगवान गौतम बुद्धको नाम लियौँ, जुन कुरालाई हामी अहिले तत्कालै सोच्ने हो भने फेरि होइन जस्तो लाग्छ फेरि, अथवा भौतिक संसाधन जुटाउने कुरामा पनि हामी ठुल्ठुला श्रम गर्छौँ, दिनभरि रातभरि दिमाग ख्याएर हिन्डुल गरेर कति गरेर भौतिक संसाधन जुटाउँछौँ, त्यो पनि केही होइन अरे, यो मरेर लिएर जाने कुरा केही होइन अरे, त पनि हामी रहन्छौँ, चलाउँछौँ, प्रयोग गरिरहन्छौँ। अब यो स्थूल शरीरका लागि, सुख सुविधाका लागि भौतिक संसाधन जुटाउने एउटा कुरा हुन्छ भने सूक्ष्म शरीर अर्को भित्रै रहन्छ। त्यो सूक्ष्म शरीरले सहायता गरिरहेको हुन्छ कि स्थूल शरीरलाई संसाधन जुटाउनका लागि। अब यहाँनिर जोड्छौँ, अर्को एउटा प्रसङ्ग रहन्छ। रामकृष्ण परमहंस तपाईँले सुन्नुभएको नाम हो, विशिष्ट विद्वान हुनुहुन्थ्यो र अलग अलग व्यक्तिहरूमा पनि एउटा एउटा विशेष गुण रहन्छ। हामीले अघिदेखि जोडिरहेका छौँ कि विशेष फल प्राप्त गर्नका लागि त्यो फल भौतिक होस् वा आध्यात्मिक होस् वा सामाजिक भावको होस् वा राजनीतिक भावको होस्, त्यही जुनुनका आधारमा ऊ चलिरहेको हुन्छ। अर्को मान्छेलाई सोद्धाखेरि ए भन्छ, अर्को मान्छेले फेरि अर्कै भन्छ, उसको अर्कै किसिमको जुनुन हुन्छ। त्यस अर्थमा त्यसको कमेन्ट अर्कै ढङ्गमा गर्छ। राजनीतिमा हिँड्ने मान्छे दिनभरि झन्डा बोकेर हिँड्ने, घाममा हिँड्ने, ए नेताको भाषण सुन्ने, अर्को मान्छेले भन्दा ए कस्तो खालको मान्छे भन्छ, त्यही मान्छेलाई फेरि होइन म देश बनाउँछु, केही गर्छु, भनेर हिँडिरहेको हुन्छ। त्यस्तै प्रसङ्ग रहन्छ। रामकृष्ण परमहंस एक उदाहरण मात्रै हो, तर हरेक व्यक्तिमा यस किसिमका कुराहरू रहन्छन्, तपाईमा रहन्छन्, हामीमा रहन्छन्। उहाँ विशेष विद्वान हुनुहुन्थ्यो, ब्रह्मज्ञानको बारेमा कुराकानी गर्नुहुन्थ्यो र ब्रह्मज्ञानको कुराकानी गर्दा गर्दै उहाँलाई भित्रबाट एउटा अर्को जुनून थियो। यो स्थूल शरीरलाई सहायता गर्नका लागि सूक्ष्म शरीरले साथ दिइरहेको हुन्थ्यो। खानामा अत्यन्त अत्यन्त लगाव, राम्रो खाना, छिटो खाना चाहियो भन्नुहुन्थ्यो र उहाँ चाहिँ श्रीमतीसँग जानुहुन्थ्यो, के पाकेको छ, के छ मिठो मसिनो आज भन्नुहुन्थ्यो। यता ब्रह्मज्ञानको कुराकानी चलिरहेको छ, विशिष्ट विशिष्ट किसिमका कुराकानी चलिरहेका छन्। उहाँ जानुहुन्थ्यो बीचमा उठेर गएर खाना के छ, राम्रो कुरा के छ। अनि फेरि श्रीमतीले भन्नुहुन्थ्यो, तपाईँ यस्तो बेलामा कसरी आउनुहुन्छ, कसरी भन्छन् शिष्यहरूले अथवा तपाईँका चेलाहरूले के भन्लान्, अलिकति विचार गर्नु न भन्नुहुन्थ्यो। यसैका आधारमा त म बाँचेको छु भन्नुहुन्थ्यो। फेरि उहाँ फेरि शिष्यहरू पनि उहाँलाई सुझाव दिन्थे, होइन गुरुज्यू, मान्छेले त्यति राम्रो ठान्दैनन्, तपाईँ जस्तो ब्रह्मज्ञानी व्यक्तिले यो खानाका बारेमा के छ, कसो छ, कतिखेर पाक्छ, कति मिठो छ सोध्नु अथवा कुरा गरिरहनु त्यति राम्रो मानिँदैन भन्थे। तिमीहरूले बुझेकै छैनौ जीवनको रस भन्नुहुन्थ्यो उहाँले। जीवन यसैमा अडिएको छ, एउटा एउटा कुरामा अडिएको छ भनेर भन्नुहुन्थ्यो। एक दिन श्रीमतीसँग अब टाकटाक टुकटुक परि नै हाल्छ, सबैको पर्छ, तपाईँको पर्छ, हाम्रो पर्छ। श्रीमतीसँग केही कुरामा पर्यो, उहाँले त्यही खानेकुरासँग सन्दर्भ जोडेर भन्दा भन्दै अलिकति दुर्वचन पनि गयो होला। रामकृष्ण परमहंसलाई पनि भित्रबाट कस्तो कस्तो लाग्यो होला। म त्यसैका आधारमा बाँचेको छु, मलाई संसार के हो, मृत्यु के हो, अनि ब्रह्मा के हुन्, आत्मा के हो, परमात्मा के हो, सबै कुरा थाहा छ, तिमीलाई पनि थाहा छ, तर म त्यही मिठासमा बाँचेको छु। यहाँनिर तिमी एउटा कुरा विचार गर, जुन दिन मलाई खानेकुरामा रस हट्छ त्यसको ठिक 3 दिनपछि म मर्नेछु, मेरो देहावसान हुनेछ, म त्यही खानामा अडिएको छु उहाँले भन्नुभएछ। छक्क पर्नुभयो। त्यो बेलामा श्रीमतीलाई त्यसको बारेमा केही ज्ञात भएन। कालान्तर गयो, बित्दै गयो। एक दिन परमहंस, स्वामी परमहंस, रामकृष्ण परमहंस बसिरहनु भएको थियो। श्रीमतीले खाना लिएर आउनुभयो, सबै थोक मिठो मसिनो लिएर आउनुभयो। रामकृष्ण परमहंस आँखा चिम्लिनुभयो, फनक्क फर्केर अर्कोपट्टि फर्किनुभयो। त्यही समयमा श्रीमतीलाई ज्ञात भयो, ओहो, मेरो श्रीमानले यसो भन्नुभएको थियो। झसङ्ग हुनुभयो, हातबाट थाल भुइँमा झरो, छरपष्ट भयो सामग्री। त्यसको ठिक 3 दिन पछाडि रामकृष्ण परमहंसको देहावसान भयो। उहाँले भन्ने गर्नुहुन्थ्यो कि हरेक व्यक्तिले एउटा एउटा चिजमा बाँच्नका लागि आधार बनाएको हुन्छ, त्यो आधारका आधारमा ऊ बाँचिरहेको हुन्छ। त्यो आधार छुटेर जाने बित्तिकै ऊ परम गति प्राप्त हुन्छ, परमेश्वरको प्यारो हुन्छ भन्नुहुन्थ्यो। उदाहरणको रूपमा एउटा नाउ 5-7 वटा डोरीले बाँधेको छ, एउटा डोरी चुटिन्छ, अर्को डोरी चुटिन्छ, चुटिँदै चुटिँदै जाँदाखेरि एउटा डोरीसम्म रहुन्जेलसम्म त्यो नाउ त्यहीँ रहिरहन्छ। यदि अन्तिमको आशा, अन्तिमको केन्द्रबिन्दु त्यो एउटा डोरी पनि चुटियो भने त्यो नाउ समुद्रमा स्वतन्त्र रूपमा विचरण गर्न जान्छ। त्यसलाई फेरि भेटिन्छ वा भेटिँदैन थाहा हुँदैन। त्यसर्थमा हरेक जीवनमा राम्रो कुरामा होस् वा नराम्रो कुरामा होस् वा कुनै पनि कुरामा एक एक कुरामा जुनुन हुन्छ, एक एक कुरामा लगाव हुन्छ। त्यो लगावका आधारमा व्यक्तिले यो जीवन जिरहेको हुन्छ, बाँचिरहेको हुन्छ। त्यस अर्थमा तपाईसँग भएको जुनुन, जुन कुराले तपाईँलाई बचाइरहेको हुन्छ, प्रगति गराइरहेको हुन्छ, त्यो कुराको आकर्षणले तपाईँलाई जागिरहेको हुन्छ, जगाइरहेको हुन्छ। यो कुराकानी आजको यो खण्डमा हामीले राख्यौँ। यति भन्दै बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रम निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, काठमाडौँको बालुवाटारमा आउन सक्नुहुन्छ। टेलिफोन गरेरै आफ्नो वा आफन्तको चिना कुण्डली हेराउन सक्नुहुन्छ, टेलिफोन गर्न सक्नुहुन्छ। अहिले बिहान अलिक धेरै टेलिफोन आइरहेका हुन्छन्, कोही कोही बेलामा हामी उठाउन भ्याइरहेका हुँदैनौँ, धेरै फोन आएर। त्यसर्थमा गर्दै गर्नुहोला। फोन लागेन, ओहो उठ्दैन भनेर नपर्खनु होला। हामी उठाउँछौँ, अवश्य उठाउँछौँ, तपाईँसँग कुराकानी गर्छौँ, पालै पालो कुराकानी गर्छौँ, के छ र मरिलानु के छ र भन्छौँ, होइन? हामीलाई टेलिफोन गर्नका लागि 9841405073 यो मोबाइल नम्बर 9841405073। गुगलमा सिधै सर्च गर्नुहोस् हाम्रो नम्बरबाट, त्यो देखाउने सूचनाहरू हाम्रा नै रहनेछन्, राम्रा नै रहनेछन् जस्तो लाग्छ हामीलाई। राम्रा रहेनन् भने तपाईँले भनिदिनु होला। प्रविधिमा साथ दिनुभयो रोशन थापाज्यूले। उहाँलाई धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ, हामीलाई उक्साउनुहुन्छ, उत्प्रेरणा दिनुहुन्छ, खुसी लाग्छ। तपाईँलाई जय जय होस्, राम्रो होस् भन्छौँ। युट्युबमा, फेसबुकमा आउनुभयो, हेर्नुभयो, सेयर गर्नुभयो, कमेन्ट गर्नुभयो, ओहो हाम्रा बारेमा यत्रो राम्रो सोच्नु हुँदो रहेछ, तपाईँका लागि केही न केही त गर्नु पर्यो, हामीलाई पनि जाग्छ, गर्छौँ। कुरै हो, तपाईँसँग हामी कुरै गर्छौँ, कुरै दिन्छौँ, कुरै माग्नुहुन्छ, कुरै दिन्छौँ। यही कुराकानी राख्दै बिदा माग्ने बेला भएको छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।